रुख रोप्दा या वृक्ष लगाउँदा पनि नरक जानु पर्दैन, वैकुण्ठ लोक प्राप्त हुन्छ। अरू तपाईले कुनै कर्म गरेको छैन भने पनि तपाई नरक जानु पर्दैन भन्यो भने तपाईलाई विश्वास लाग्छ? लाग्दैन भने आज यो श्लोक सुन्नुहोस्। म तपाईलाई यो पद्म पुराणबाट लिएको उल्लेख गरिएको श्लोक सुनाउँदैछु, ध्यानपूर्वक सुन्नुहोला है। न्यग्रोधमेकं पिचुमन्दमेकं अस्वस्थमेकं दशचिञ्चिडीकं कपित्थ बिल्वा मनकत्वयं च पञ्चाम्रमुक्त्वा नरकं न पश्येत्। न्यग्रोधमेकं अर्थात् बरको रुख लगाउनु भयो भने एउटा बरको रुख, पिचुमन्दमेकम निमको एउटा वृक्ष लगाउनु पर्यो, अस्वस्थमेकम पिपलको एउटा रुख लगाउनु भयो भने, दशचिञ्चिडीकम 10वटा इमली अर्थात् तित्रीको रुख लगाउनु भयो भने, कपित्थ बिल्वा, कपित्थ भनेको कठबेल या क्याथ भन्छन्, त्यसको एउटा रुख लगाउनु भयो भने, बिल्वा बेलको एउटा रुख लगाउनु भयो भने, मनकत्वयं च अर्थात् अमलाको एउटा रुख लगाउनु भयो भने र पञ्चाम्र भनेको 5वटा आँपको रुख लगाउनु भयो भने नरकम न पश्येत, नरक जानु पटक्कै पर्दैन। तपाईको जीवनमा नरकका जानुपर्ने अथवा यमराजका दूत तपाईको मृत्युको अवस्थामा लिन आउँदैनन्। तपाईले अरू राम्रो कर्म गरे पनि नगरे पनि तपाईको जीवनमा नराम्रा कर्महरू भयो भने पनि यदि यति 21वटा रुख लगाउनु भयो भनेदेखि चाहिँ तपाईको जीवनमा कहिले पनि नरक जानुपर्ने अवस्था हुँदैन। अर्थात् मृत्युपछि नरक पटक्कै जानु पर्दैन, वैकुण्ठ लोक प्राप्त हुन्छ। त्यति मात्रै होइन, पद्मपुराणले के पनि भनेको छ भने यदि 10वटा सन्तानको पालन पोषण गर्दाखेरि जुन पुण्य प्राप्ति हुन्छ, एउटा रुख रोप्दा त्योभन्दा ज्यादा पुण्य प्राप्ति हुन्छ। त्यसैले पर्यावरणको रक्षा गरौँ, हरियाली पनि हुन्छ र नरक पनि जानु पर्दैन। बडा सुन्दर श्लोक छ, ध्यानपूर्वक सुनिदिनु भयो, धन्यवाद। यदि कुनै प्रश्न जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गरेर हौसला दिनुहुन्छ भन्ने आशा गर्दै अहिलेलाई बिदा मागे। नमस्कार।